सबैजनाले मलाई हेल्प गर्नुहोस्, मलाई हेल्प गर्नुहोस् दाजु, मलाई हेल्प गर्नुहोस् भन्छ। म सबैलाई हेल्प गर्छु, सबैलाई हेल्प गर्छु। एभ्रिवान जो जो जर्मनी आउनु चाहन्छ सबैलाई हेल्प गर्छु म, तर इन्फर्मेसन दिएर है। म आफै स्ट्रगल गर्दै गरेको मान्छे हो, तर मैले स्ट्रगल गर्दै गर्दा के के देखेँ, के के आवश्यक छ भन्ने कुराहरू जति बुझेको छु, जति महसुस गरेको छु, त्यो कुरा चाहिँ तपाईँहरूलाई राख्न जाँदैछु है। यदि साँच्चै तपाईँहरू जर्मन आउनु चाहनुहुन्छ भने इभन सेन्जेन कन्ट्रीबाट मात्रै नभएर नन सेन्जेन कन्ट्री या भनौँ अरू गल्फ कन्ट्रीहरूबाट पनि तपाईँहरू आउनु सक्नुहुन्छ है। तपाईँहरू यहाँ आइसकेपछि नम्बर 1 चाहिने भनेको सबैभन्दा तयारी गरेर आउनुपर्ने भनेको तपाईँले स्किल, त्यसपछि ल्याङ्ग्वेज, यो दुईवटा चिज तपाईँसँग भयो भने तपाईँ सजिलै जर्मनीमा चाहिँ सङ्घर्ष गर्न सक्नुहुन्छ, बेटर लाइफ बनाउन सक्नुहुन्छ। तपाईँले जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बे आइन्स बे चोइससम्म चाहिँ तपाईँले अनलाइनबाट या क्लास गएर चाहिँ जर्मन ल्याङ्ग्वेज सिक्नुभयो भने तपाईँ चाहिँ यहाँ आउने बित्तिकै यदि तपाईँसँग स्किल छ कुनै पनि ड्राइभिङ होइन, अनि कुकको, त्यसपछि कन्स्ट्रक्सनको या भनौँ जुनसुकै किसिमको सिप छ, त्यो सिपलाई चाहिँ राम्रोसँग सिभी तयार पारेर तपाईँको चाहिँ ल्याङ्ग्वेजको सर्टिफिकेट, त्यसपछि तपाईँको चाहिँ एजुकेसन होइन, तपाईँको सम्पूर्ण डिटेल, तपाईँको मोटिभेसन लेटरहरू बनाएर चाहिँ तपाईँ चाहिँ पेस गर्नुभयो भने सायद तपाईँलाई चाहिँ हाउस फिल्डिङको लागि पनि तपाईँलाई चाहिँ स्पोन्सर हुन्छ या कुनै पनि कामको लागि पनि स्पोन्सर गरिन्छ। यो चाहिँ मलाई लागेको कुरा हो। तपाईँहरूले चाहिँ यसमा ट्राई गर्न सक्नुहुन्छ, एकचोटि भिजिट गरेर चाहिँ यो ट्राई गर्न सक्नुहुन्छ है। चाहिँ मलाई सन्चो नभएर ड्युटीमा जान सकिनँ, अनि म चाहिँ अहिले हस्पिटल गइरहेको छु र अहिले ट्रेनमा चढेर यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ बिरामी हुनुभयो भने तपाईँले चाहिँ भोइस म्यासेज पठाउनुपर्छ या तपाईँले चाहिँ हस्पिटलबाट चाहिँ चिठी उपलब्ध गराउनु पर्ने हुन्छ, डक्टरको चाहिँ साइन गरेको चिठी अथवा डक्टरले चाहिँ यो मान्छे बिरामी छ भन्ने जानकारी गराउनुपर्छ होइन। तपाईँहरू चाहिँ जति दिन बस्दा पनि पैसा चाहिँ पाउनुहुन्छ तपाईँ काम नगरे पनि। आज चाहिँ म बिरामी छु, सन्चो छैन होइन, अनि त्यही भएर अहिले हस्पिटल जाँदैछु। अनि डक्टरलाई तपाईँ कति दिनको रेस्ट चाहिन्छ तपाईँले भन्नुभयो भने उहाँले चाहिँ तपाईँलाई हेरेर रेस्ट दिन्छ है त। सो एभ्रिवान, सन्चो नभएर मैले तपाईँहरूलाई राम्रो इन्फर्मेसन बनाएर चाहिँ जर्मन सम्बन्धीको दिन सकेको छुइनँ, तर आगामी दिनमा म सबै तपाईँलाई डिटेल होइन, सबै मान्छे आउन सक्ने होइन, सबै मान्छे चाहिँ जर्मनीमा चाहिँ स्ट्रगल गर्नु सक्ने वेको विषयमा बताउँछु जुन मैले अप्नाएको छु होइन। यहाँ तपाईँलाई धेरै कुराहरू भन्नै बाँकी छ, मैले पनि गर्ने बाँकी छ र धेरै कुराहरू तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिने बाँकी छ है त गाइज चाहिँ। Oh my God, thank you.
यसरी जर्मनी आउँदाखेरि सङ्घर्ष गर्ने दृढ सङ्कल्प लिएर आउनुहुनेछ भने तर साथसाथै परिवारदेखि टाढा एक्लोपनाको जुन पनि समय होला अनि एकान्तमा एक्लै हुन सक्ने हिम्मतहरू अवश्य लिएर आउनु होला। यसरी परदेशमा हिँड्दै गर्दाखेरि सबैभन्दा धेरै एक्लोपना हुने भनेको जर्मनी हो। अन्य ठाउँमा भन्दा पनि यहाँ चाहिँ प्रायः मान्छेहरू नै कम हुन्छ र तपाईँ आफू पनि एक्लै यात्रा गर्नुपर्ने हुन्छ धेरै ठाउँमा। परिवार, साथीभाइ, गाउँघर, देश सबै सबै चिजको सम्झनाहरू बोकेर एक्लै एक्लै एकान्तमा दुःख पीडा सबै बिर्सेर।